नेकपा एमालेको बुझाइ हो कि यो असंवैधानिक ढङ्गले विघटन गरिएको संसद पुनर्बहाली हुनुपर्छ। लामो समयसम्म मुलुकलाई जनप्रतिनिधि निकाय विहीन राख्नुहुन्न, यो भ्याकुममा राख्नुहुन्न, शून्यतामा राख्नुहुन्न। त्यस कारणले गर्दा पार्लियामेन्ट चाहियो, हामीले यसरी भनेका हौँ र यही कामका निम्ति अब हामी अगाडि बढ्छौँ। म कमरेडलाई आग्रह गर्न चाहन्छु, बिस्तारै अब तङ्ग्रिँदै, हरेक कमिटीका बैठकहरू गर्दै, हरेक ठाउँमा भेलाहरू गर्दै, यस्तै खालका कार्यक्रमहरू गर्दै, जनतासँग जाँदै, जनताका कुरा सुन्दै, उहाँका सुझावहरू, टिप्पणीहरू, आलोचनाहरू, जनतालाई हामीलाई गाली गर्ने अधिकार छ, किनभने हामीलाई बनाएको जनताले हो। उहाँहरूका कुरा सुन्दै र उहाँहरूलाई कुरा सम्झाउँदै हामी अगाडि बढ्छौँ। म यति कुरा कमरेडलाई आग्रह गर्न चाहन्छु। यी घटनाहरूको निम्ति हामी गम्भीर त हुनुपर्छ, तर हामीले रिग्रेट गर्नुपर्ने, पछुतो मान्नुपर्ने, एमाले भएकोमा शिर निहुराउनु पर्ने कुनै कारण छैन। किन नेकपा एमालेमाथि हमला भयो? कमरेडलाई थाहै छ, दार्जिलिङमा बेसीहरूमा आँप पनि हुन्छ, फल्छ, बेसीहरूमा बेसीभन्दा अलि माथि काठमा अम्बा पनि फल्छ, खयरका रुखहरू पनि हुन्छन्। कमरेडहरू कसैले खयरको रुखमा कसैले ढुङ्गा हानेको, झट्टी हानेको देख्नु भएको छ? छैन। खयरको रुखमा कसैले ढुङ्गा हान्दैन, कसैले झट्टी हान्दैन, किनभने त्यहाँ केही फल्दा पनि फल्दैन, त्यहाँबाट केही झर्नेवाला पनि छैन। तर आँपका बोट बाटोको छेउमा छन् भने पुरै घाइते हुन्छन्, किनभने आँपको बोटमा फल छ, त्यही भएर मान्छेले ढुङ्गा हान्छ। नेकपा एमाले यस कारणले हानिएको हो कि राष्ट्रिय राजनीतिमा नेकपा एमाले केही भूमिका खेल्यो, केही लिगेसी निर्माण गरेको छ। कमरेडहरू, म त्यो कार्यदलको संयोजन गरेर आएको थिएँ। सम्झिनुहोस् त, पहिलो संविधान सभाको चुनाव पछाडि अथवा त्योभन्दा अगाडि यहाँ हालत कस्तो थियो? बन्दुकले जित्न नसकेका हाम्रा माओवादी साथीहरू पुरा टेरर निर्माण गरेर दुईजना काठमाडौँबाट आएका भाइहरूलाई कुटी कुटी मारेर खबरदार हाम्रो विरुद्ध कोही बोल्ला भने जस्तो अवस्था सृजना थियो। सत्ता कब्जा गर्ने मनसाय थियो। कोही बोल्दैन थिए त्यो बेलामा। बोल्ने पार्टी नेकपा एमाले मात्रै भयो, त्यो बोल्ने पार्टीको मुख केपी ओली मात्रै हुनुभयो। यो तिमीहरूको यो ढङ्गको ज्यादती चल्दैन भनेर हामीले लगातार कुरा गऱ्यौँ, चलेन पनि। मुलुकलाई हामीले शान्ति प्रक्रियाबाट बाहिर जान र सत्ता कब्जा गर्न दिएनौँ। जनताले मन पराए, तर यो कुरा मन नपराउनेहरू त छँदैछन् समाजमा। संविधान निर्माणको बेला आयो, पहिचानको राजनीतिको नाउँमा यस्तो यस्तो उपद्रव भयो। झापादेखि कञ्चनपुरसम्म एक मधेस एक प्रदेश, जहाँ 51% पपुलेसन बस्छ, पहाडमा जात जातका नाममा राज्य। हिजो बाहुन होस् कि तामाङ, क्षेत्री होस् कि चेपाङ, नेवार होस् कि मगर, मिलेर यति मिलेर बसेको समाजमा छिमेकी देख्दा डराउनु पर्ने स्थिति सृजना गरे। पहाड र मधेस झन्डै टुक्रिएला जस्तो स्थिति सृजना भयो। यो बेला राष्ट्रिय एकताको झन्डा बोकेर जात जातका नाममा राज्य टुक्र्याउन दिन्नौ भनेर कोही उभियो भने त्यो एमाले उभियो। जनताको मनमा त्यो गुण छ, तर टुक्र्याउन चाहनेहरूले त आज पनि नेकपा एमालेलाई दागा गरिरहेका छन् नि। संविधान बनाउने बेला भयो, विदेशीहरू आएर हामीलाई धम्काए, हाम्रो इच्छा विपरीत संविधान जारी भयो भने ठिक हुने छैन भनेर धेरैका खुट्टा थरथर काँपे त्यति बेला। तर म एकदम आत्मविश्वासका साथ भन्न चाहन्छु, एमालेको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थेन र संविधान सभाको अध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेम्बाङ हुनुहुन्थेन भने संविधान बन्ने थिएन। संविधानको निर्माण गऱ्यौँ हामीले, त्यसको नेतृत्व गऱ्यौँ। नाकाबन्दी भयो, कतिपय मान्छेहरू नाकाबन्दीलाई नाकाबन्दी भन्न नभन्न मुख उच्चारण गर्न सक्ने अवस्थामा थिएनन्। हामीले नाकाबन्दीको विरोध मात्रै गरेनौँ, त्यसलाई परास्त पनि गऱ्यौँ। नेपाल भूपरिवेष्टित थियो, छ, यो अवस्था त हामीले बदल्न सक्दैनौँ, समुद्रसम्म त सीमा विस्तार गर्न सक्दैनौँ, तर यसलाई भूजडित बनाउन दुवैतिर ढोका खोलेर अब आउने कुनै पनि पुस्ताले नाकाबन्दीको सामना गर्नु नपरोस् भन्नका निम्ति त्यसको नेतृत्व गऱ्यौँ हामीले। मन पराउनेहरू पनि छन्, कति मन नपराउनेहरू पनि होलान्। समृद्धिको सपना मात्रै देखाएनौँ। अबको केही समयपछि नागढुङ्गाको सुरुङबाट हामी फुत्त छिरेर काठमाडौँ भ्याली जानेछौँ। यो बाटो।
विस्तार भइरहेको छ। मुगलिङ पोखरा युरोपका सडक जस्तो बनेको छ, नारायणघाट बुटवल युरोपको सडक जस्तो बनेको छ। सपना जगाउने हुटुटी, दैलेखमा मिथेन ग्यास उत्खननको तयारी हुँदैछ, धौवादीमा फलाम खानीको उत्खननको तयारी हुँदैछ। देश बनाउने एउटा हुटुटीतिर देश अगाडि बढेको छ होला। गाडी 5 नम्बर गियरमा घुम्नु पर्थ्यो, हामीले बल्ल बल्ल 2 नम्बर 3 नम्बरमा मात्रै गऱ्यौँ होला। कति कुरामा हाम्रो ध्यान पुगेन होला, ती कमजोरीहरू रहेका होलान्। तर नेकपा एमाले हुनुमा हामीलाई गर्व छ, किनभने हामीले देशको मुहार बदल्ने काममा हामीले काम गरेका छौँ। त्यस कारणले कमरेडहरूलाई म आग्रह गर्न चाहन्छु, रत्तिभर रिग्रेट गर्नुपर्ने कुनै कारण छैन। यही बिचमा अस्ति केन्द्रीय कमिटीको बैठकले अर्को पनि निर्णय गरेको छ पार्टीको 11औं राष्ट्रिय महाधिवेशनको बारेमा। यस बिचमा जति बेला हाम्रो अध्यक्ष, हामी केही साथीहरूलाई थाहा थियो, किनभने म लगायत केही कमरेडहरू उहाँलाई हेलिकप्टरबाट बिदा गरेपछि बडो मुस्किलले, किनभने बालुवाटारभित्र हुलियाहरू छिरिसकेका थिए, बडो मुस्किलले हामी त्यहाँबाट निस्केका मान्छेहरू थियौँ। हामी केही साथीहरू त सम्पर्कमा थियौँ, प्रधानमन्त्री कहाँ हुनुहुन्छ भनेर। नेपाली समाजलाई थाहा थिएन, किनभने नेपाली सेना बोलेका थिएन, उहाँ बोल्नु भएको थिएन। यही बेला हाम्रो पार्टीभित्र केही कमरेडहरूलाई एकदमै हतारो भयो नेतृत्व परिवर्तनको। आफ्नो मुख्य कमान्डर कहाँ छ, साँच्चै सकुशल निस्किन्छ कि निस्किन्न भन्ने कुराको टुङ्गो नहुँदै काङ्ग्रेसमा पनि त्यस्तै भयो। सभापतिमाथि खुकुरी हानेर 14वटा टाँका लगाएको छ, हस्पिटल जान पाएको छैन, कसरी उपचार भइरहेको छ टुङ्गो छैन। त्यहाँ पनि त्यही खालको हुटुटी जस्तो भयो। हरेक चिजको बेला हुन्छ, हरेक चिजको समय हुन्छ, हरेक कुराको प्रक्रिया हुन्छ। हस्पिटलको बेडमा आइसियुमा रहेका मान्छेसँग त होला तपाईँको पचासौँ लाख उठाउनु होला, आइसियुमा गएर भेन्टिलेटरमा सास फेरिरहेको मान्छेलाई त मेरो ऋण तिर कि तिर भनेर त भनिँदैन होला नि त, निको हुनका निम्ति पर्खिन्छ होला नि त। हामीलाई के भएको केही कमरेडहरूलाई यही बेलामा भर्खरैको भर्खरै अध्यक्षको राजीनामा नभई नहुने, पार्टी पुनर्गठन भई नहुने। पुनर्गठन भने के हो? केपी ओलीको ठाउँमा जेपी ल्याएर, ओलीको ठाउँमा ज्ञवाली ल्याएर, पोखरेल ल्याएर, पौडेल ल्याएर, पाण्डे ल्याएर, यति हो पुनर्गठन भने? कि पार्टीको नीतिको पुनर्गठन हो, संरचनाको पुनर्गठन हो, हाम्रा कामको समग्र सीमावलोकन होला? यसका लागि त समय चाहिएला नि त। हाम्रो नीतिशास्त्रले भन्छ, जति बेला तिमी एकदमै खुसी छौ, दङ्ग छौ, वचन नदेऊ है, किनभने हौसिएर दिइन्छ। गाउँघरमा हुन्छ नि, महायज्ञ लागेको बेलामा रमेश आचार्यले 5 लाख भन्नुभयो भने छेउमा बसेको कमरेडले, कृष्ण कमरेडले भन्नुहुन्छ के कमाउनु, म 6 लाख भन्छु, म दिन्छु भन्नुहुन्छ। अलि दिनपछि झसङ्ग भइन्छ, त्यति बेला त बोलिहालियो, 6 लाख दिनु पर्दाखेरि चिटचिट पसिना आउँछ। किनभने त्यो एउटा हौसलाको बेलामा वचन दिँदा रियलिस्टिक हुँदो रहेनछ, नीतिशास्त्रले भन्छ। जति बेला तपाईँ एकदम रिसाउनु भएको हुन्छ, जवाफ नफर्काउनुहोस् भन्छ। मलाई एकदम रिस उठिएको छ, प्याच केही भन्नुभयो खेमलो ओलीले, त्यो बेला त रिसको बेलामा वेद पढिँदैन, के भनिन्छ के भनिन्छ। 10 मिनटपछि ठन्डा भएर सोच्ने हो भने ए मैले यस्तो जवाफ नदिए भए हुने रहेछ भन्ने आफैलाई लाग्छ। र जति बेला तपाईँ एकदम उदास स्याडनेसमा हुनुहुन्छ, एकदम एक किसिमको चाहिँ चिन्तामा वरीमा हुनुहुन्छ, त्यति बेला निर्णय नगर्नु भन्छ। के त्यति बेला हाम्रो निर्णय गर्ने बेला थियो? अलिकति त ठन्डा हुनु पर्थ्यो होला नि त, यो आगो, यो ज्वरो अलिकति निको हुनु पर्थ्यो होला नि त। बल्ल हामीले ए कहाँ चुक्यौँ, त्यसमा को बढी जिम्मेवार हो, कसको के रह्यो रोल, उहाँले के भन्नुहुन्छ भन्ने कुराको स्पष्टीकरण पनि नदिइकन जस्तो सुकै अपराधी भए पनि उसलाई अदालतमा आफ्नो सफाई दिने मौका त हुन्छ नि त। वकिल राख्न सकेन भने निःशुल्क कानुनी परामर्श सेवा त संविधानले ग्यारेन्टी गरेको छ। सम्बन्धित व्यक्तिको कुरा सुन्नै नपाइकन हामी केही साथीहरू फैसला गर्न हतारियौँ, फल्नुले गल्ती गरे हो, त्यस कारणले फल्नुलाई बोकेर हिँड्न सकिँदैन। नेकपा एमाले भित्र चलेको यो बहस स्वस्थ थिएन। भोलि अरू कमरेडहरूले गल्ती गर्नुहोला, भूमिले गल्ती गर्नुहोला, कुसुमले गल्ती गर्नुहोला, खेमले गल्ती गर्नुहोला, मैले गरौँला, कसैले गर्ला।
अलिकति ठन्डा दिमागले भएको के हो उहाँको कुराबाट पनि सुनेर जानु पर्थ्यो। यो बीचमा जे अस्वस्थता निर्माण गर्ने कोसिस भयो त्यो गलत थियो। केन्द्रीय कमिटीको बैठकबाट हामीले भन्यौँ यो गलत हो, यस्तो ढङ्गले चल्नु उचित हुँदैन र ठिक छ। यी सबै कुराको बहस हामीले अब महाधिवेशनमा गरौँ त। हुन त महाधिवेशनको वैध समय अझै एक वर्ष बाँकी छ, संविधान अनुसार अरू 6 महिना बढाउन मिल्छ, तर हामीले बढाउन चाहेनौँ। केही कमरेडहरूले प्रश्न उठाएपछि महाधिवेशनले नै छिनोफानो गरोस् न त, किनभने त्यो नै सार्वभौम निकाय हो पार्टीको। उसले तिमीहरू गलत हो भन्यो भने जस जसलाई गलत हो भन्छ शिर निहुराएर परिणाम स्वीकार गरेर जहाँ बस्नुपर्छ त्यहीँ बसौँला। अब सार्वभौम जसरी जनताको के अरे देशको सार्वभौम सत्ता जनतामा निहित हुन्छ, जे गर्छौँ हामी त्यही गर्छौँ। तर म यति कुरा आग्रह गर्न चाहन्छु कमरेडहरू, आज नेकपा एमाले मात्रै सङ्कटमा परेको भए या हाम्रो सरकार मात्रै गएको भए यति विघ्न चिन्तित हुनुपर्ने थिएन, किन सरकार आउँछन् जान्छन्। कम्युनिस्ट आन्दोलन मात्रै सङ्कटमा परेको भए पनि केही थिएन, फेरि जरैबाट उठाउँला, अलिकति आधार हुन्थ्यो। लोकतन्त्र मात्रै सङ्कटमा परेको भए पनि देश त छ नि भन्नुहुन्थ्यो। आज साँच्चै भन्नुहुन्छ भने देशकै सार्वभौम सत्ता राष्ट्रियता नै जोखिममा छ। नेपाललाई डरलाग्दो गरी भूरान्तिक भुमरीमा शक्ति राष्ट्रहरूको क्रीडास्थल बनाउने कोसिस हुँदैछ। नेपालको इतिहासमा अहिलेसम्म कसैले दलाई लामाको शुभकामना पाएको थिएन, तर दलाई लामाको शुभकामना पाउनुभयो हाम्रो प्रधानमन्त्री सुशीला कार्कीले। दलाई लामाको तथाकथित पार्लियामेन्टको सभामुखको शुभकामना पाउनुभयो उहाँले। अर्थ के हो? 24 गते साँझ इतिहास यस्तो स्थिति निर्माण भयो कि छिमेकी राष्ट्र भारतको केन्द्रीय सुरक्षा समिति बसेर सेनालाई स्ट्यान्ड बाई भनेर निर्णय गर्ने स्थिति बन्यो। चीनले त्यही ढङ्गले सीमामा एलर्ट गर्ने स्थिति बन्यो। सामान्य अवस्था हो यो, सामान्य अवस्था होइन। म कमरेडहरूलाई यो बेला व्यक्तिगत तुस राग, को मनपर्छ को मन पर्दैन, लाइक डिसलाइक सबै कुराहरू छोडिदिउँ। देश बच्यो भने लोकतन्त्र बच्छ, लोकतन्त्र बच्यो भने कम्युनिस्ट मुभमेन्ट बच्छ, कम्युनिस्ट मुभमेन्ट बन्यो भने बच्यो भने हामी अध्यक्ष बनौला, महासचिव बनौला, जे जे बन्नु मन छ बनौला, तर पहिले देश बच्नु पर्यो, लोकतन्त्र बच्नु पर्यो। यो लडाइँको बिचमा हामी छौँ। यही गम्भीरताका साथ अहिलेका सङ्कटलाई ग्रहण गर्नु हुन म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु। नेकपा एमाले साँच्चै नै सङ्कटका अनेकौँ तरेलीहरू झेल्दै झेल्दै आएको पार्टी हो। सङ्कट हाम्रा निम्ति नौलो होइन। कमरेडहरू 30 वर्ष 32 वर्ष यसो फ्ल्यासब्याकमा राखेर हेर्नुहोस् त, 2050 साल जेठ 3 गते राति हामी एकचोटि सबै एक संज्ञा शून्य जस्तो, आफ्नो शरीर आफैले चिमट्दाखेरि पनि थाहा पाइन्न कि जस्तो दासगङ्गा हत्याकाण्डपछि, किन एकैसाथ हाम्रो विचारको पिलर, विचारको नेता र सङ्गठनको पिलर भत्किएको अवस्था थियो। कम्युनिस्ट आन्दोलन सिद्ध्याइयो, त्रिशुलीमा खसाइयो भनेर त्यस दिन भोलिपल्ट धेरै ठाउँमा भोज भतेर पनि भए। हामीले धुलो टकटकायौँ, रगत पुछ्यौँ, उठ्यौँ, पार्टीलाई पुरानै ठाउँमा फर्कायौँ। 54 सालमा नेकपा एमालेको मूलधारका विरुद्ध कति प्रचार भयो, तल त्यसमा जोडिनुभएका कमरेडहरू हुनुहोला, मेरो कुनै त्यसमा टिप्पणी होइन। यो राष्ट्रघाती हो, महाकाली बेच्यो, दासढुङ्गा यिनीहरूले गराएका हुन्। हाम्रै कमरेडहरू हिजोसम्म, म त अझै भुक्तभोगी हुँ, बुटोलमा बुद्धिजीवीहरूसँग अन्तर्क्रिया कार्यक्रम गर्दैथ्यौँ, शहीदप्रति श्रद्धाञ्जली भनेर उभिएको मात्रै के थियो, एक हुल जत्था आयो, पहिलो प्रहार मलाई गर्यो, दोस्रो प्रहार मोहनदास प्रसादजीलाई गर्यो, रडले हान्यो, नेताका फोटाहरूको सिसा फ्रेमले हान्यो, अरू सबैले हानेर नपुगेपछि हामी एउटा बोर्डिङ स्कुलमा कार्यक्रम गरिरहेको थियौँ। त्यो ट्रस्टका बेन्चहरू, फलामका बेन्च उठाएर हान्यो, 18वटा टाँका लागेर म झन्डै झन्डै 36 घन्टापछि मात्रै होसमा आएको मान्छे हुँ। त्यो स्थितिबाट हामी अगाडि आयौँ। माओवादी आन्दोलन चलिरहेको बेला जब 64 सालको चुनावमा माओवादीले दिग्विजय हासिल गर्यो, हामी 33 सिटमा खुम्चियौँ। हामीलाई कैयौँ साथीहरूलाई, नेताहरूलाई लागेको थियो अब एमाले सिद्धियो, अब यो जनमोर्चा भयो। झलनाथ खनाल, वामदेव गौतम, उहाँहरूको मनस्थिति त्यही थियो कि यो डुब्न लागेको कम्पनीलाई छिटो छिटो लगेर मर्जर गरिदियो एकातिर। त्यही बेला हो मैले साह्रै धेरै निराशा आएको बेला एउटा आर्टिकल लेखेँ, फिनिक्स पंक्षी र एमालेको पुनर्जीवन भनेर। एउटा फिनिक्स पंक्षी पुराणमा, खास गरेर ग्रिक साहित्यमा, चिनिया साहित्यमा यो चराको निकै वर्णन हुन्छ। एकदमै सुन्दर चरा, लामो आयु भएको, एकदम माथिसम्म उड्न सक्ने। तर फिनिक्स चरालाई के श्राप रहेछ भने उड्दै जाँदा त्यसको पखेटामा आफै आगो लागेर त्यो खरानी हुँदो रहेछ। तर उसलाई उत्तिकै वरदान पनि प्राप्त हुँदो रहेछ, त्यही खरानीबाट ऊ फेरि नयाँ जन्म लिँदो रहेछ र फेरि फिनिक्स बनेर उड्दो रहेछ। मैले त्यति बेला त्यही भनेको थिएँ कि यदि आज एमाले खरानी नै भएको छ भने पनि एमाले फिनिक्स हो, यो उठ्छ र फेरि पखेटा फरफराएर अगाडि बढ्छ। 77 सालमा पार्लियामेन्ट विघटन गर्दा हामीसँग बहुमत पनि थिएन, एउटा बाध्यता थियो घेरा तोड्नका निम्ति। यो प्यारो चुनाव चिन्ह सूर्य, हामीले बनाएका यी पार्टी कार्यालय हाम्रो हातमा केही पनि थिएनन्। नेकपा को बहुमत हामीसँग छ भनेर साथीहरू हिँडिरहेका थिए। कमरेडहरू नै हो जसले पनि चुनाव चिन्ह रहोस् नरहोस्, यी कार्यालय रहौँ नरहौँ, हामी छौँ यो नेकपा एमालेको मूलधारको पक्षमा भनेर त्यस्तो अवस्थाबाट हामीले हाम्रो पार्टीलाई उठाएर लिएर आएका। म सम्झिन्छु 73 सालमा हामीले मेची महाकाली अभियान गऱ्यौँ। राजविराज आइपुग्दा हामीलाई एक किसिमले भन्यो भने एमालेको सिङ्गो पङ्क्तिलाई सामूहिक नरसंहार गर्ने गरिकन हामीलाई घेराबन्दी गरियो। सबै लिडरसिप सिद्धिनेवाला थियो। त्यति बेलाको त्यहाँका सिडिओ प्रशासनको एकदमै राम्रो कुशल उहाँहरूले टाइमली इन्टरभेन्सन गरेका कारणले हामी बडो मुस्किलले त्यहाँबाट निस्क्यौँ। त्यहाँ केही मान्छेहरू मारिए, त्यहाँ हामीलाई फर्किन नदिने प्रयत्न भए। एमाले निषेधित मधेस, एमाले विहीन देश, कति अप्ठ्यारो थियो। तर आज त्यही मधेसमा नेकपा एमाले पहिलो पार्टी हो। त्यहाँको प्रदेश सभामा हामी 25 सीट छौँ। आज अप्ठ्यारो छ। जेनजी भाइ बहिनीहरूप्रतिमा नेकपा एमालेप्रति एउटा नफरत अथवा नकारात्मक मनोविज्ञान फैलाउने प्रयत्न भएको छ। तर कुरा गर्दै गएपछि उहाँहरूले थाहा पाउनुहुन्छ, पाइरहनु भएको छ। हामी आफै पनि संवादमा छौँ। त्यसको नाममा हाइज्याक गर्नेहरूको कुरा बेग्लै हो, उनीहरूको मोटिभ बेग्लै छ। तर जसले काम गर्नुभयो, जो रियल जेनजीहरू हो, उहाँहरू आफै एकदम झसुङ्ग हुनुहुन्छ। देश जलाउने उनीहरूको योजना थिएन। काँधमा राष्ट्रिय झन्डा राखेर सिंहदरबार जलाउने, सर्वसदर जलाउनेहरू जेनजीहरू थिएनन्। हामीलाई पुरा विश्वास छ ती जेनजी भाइ बहिनीहरूले गर्नुभएको होइन। उहाँहरूको नामको बदनाम गरेर उहाँहरूलाई मानव ढाल बनाएर अरू कसैले यो अपराध गरे। हामी यो कुरा सच्चाइ उहाँहरूसँग बताउँछौँ। उहाँहरूले हामीलाई दिनुभएका सुझाव ग्रहण गर्छौँ, आलोचना गर्नुभयो भने पनि ग्रहण गर्छौँ र हामी नयाँ ढङ्गले अगाडि बढ्छौँ। हामी अगाडि बढ्छौँ, धुलो टकटकाएर उठ्छौँ। यो विश्वासका साथ अगाडि बढ्न म सम्पूर्ण दार्जिलिङका कमरेडहरूलाई आग्रह गर्न चाहन्छु। तपाईँहरू तङ्ग्रिसक्नु भएको छ, धन्यवाद भन्न चाहन्छु। र अन्त्यमा समय अभावले होला, कमरेड पुष्प कणेल, जिल्ला इन्चार्ज कमरेड खेमलोनी, जानुका कमरेडहरूले बोल्ने समय पाउनु भएन, उहाँहरूको तर्फबाट समेत तपाईँहरू सबैलाई एकमुष्ट यी चाडबाडहरूको शुभकामना व्यक्त गर्दै फेरि पनि एकचोटि म अलिकति ढिलो भएँ, ढिलोको कारणले तपाईँहरूले पर्खिनु पर्यो, त्यसका निम्ति सरी भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, लाल सलाम।